हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, दुःख सुखलाई भुल्दै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ जाँदैछु म दाउरा लिनको लागि। देख्न सक्नुहुनेछ नेपाने गाउँ, यो छेनाल्ने गाउँ हो। यहाँनिर सर्लक्कदेखि माथिसम्म पुरै गाउँ छ साथीहरू। यो चाहिँ हाम्रो घरदेखि पारिपट्टि देखिने सानो गोलखडा भन्ने ठाउँ हो। अनि मैले तपाईँहरूलाई यो डाँडा काँडा त मैले तपाईँहरूलाई देखाएकै छु। यहाँ तल खोलाबाट सुरु भएको गाउँ सर्लक्क लागेर यहाँ माथि सरर यहाँ आएको छ। तर हामी चाहिँ दाउरा लिनको लागि साथीहरू हामी आएको छौँ। यो दाउरा चाहिँ मेरो होइन, मेरो छोरा ए के अरे मेरो आमाहरूको हो नि त, माइतको। ल हिँडेको, ल मेरो छोरी पनि जाँदैछन् गाइज। ल हेलो गाइज भन्दै हुनु, नमस्ते भन्दै हुनु।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। अनि अरू के भन्ने अरू? आज म स्कुल गएर आएँ, आजबाट मेरो स्कुल बिदा भयो गाइज भन न।
आज म स्कुल गएँ, अबबाट
आजबाट
मेरो स्कुल बिदा भयो गाइज, बाई बाई।
देख्न सक्नुहुनेछ मेरो छोरी भिडियोमा बोल्नलाई एकदम मन पराउँछिन् साथीहरू। अनि त्यहाँ पर हुनुहुन्छ मेरो भाउजू। भाउजूले चाहिँ बच्चा बोकेर आउनु भएको छ, किनभने भाइले केही गर्न दिन्न नि त। अनि घरमा आमा भए आमाले हेर्नुहुन्थ्यो होला, घरमा आमा हुनुहुन्न, अनि तल घाँस काट्न जानुभएको छ। अनि त्यही भएर चाहिँ अनि हामी अनि भाउजू र म मात्रै आएको छौँ दाउरा पनि हेर्ने, अनि त्यसपछि गोराती दाउरा पनि लिएर आउँला भनेर आएको छौँ साथीहरू। अनि यो दाउरा चाहिँ कहाँबाट ल्याएको भन्दा सर्लक्कै यो डाँडा छ नि, यो ठुलो अग्लो डाँडा छ नि, यो डाँडाको यता कुनापट्टिबाट ल्याएको है साथीहरू। यो बादल देखेछ नि, यो बादलदेखि ठ्याक्कै मुनिको गहिराबाट ल्याएको दाउरा हो। यति यति टाढा छ कि गाइस कुरै नगर्नु, हाम्रो त टाढा छ है। वहाँ गएर काटेर पनि अनि त्यसपछि ट्र्याक्टरमा हालेर ल्याएको साथीहरू देख्न सक्नुहुनेछ। ओहो, ट्र्याक्टरबाट के अरे पल्टाएको मुढा दाउरा। ओहो, कसको दाउरा होला यति धेरै? यहाँ कसको छ, उता उता चिर्दैछन् साथीहरू। अनि यता पनि छ। थाको के ज्यान, थाको के दाइको पोख्ता परो। माल दाइ। ओहो, दाउरा त पुरा ठाउँ ठाउँमा चिरेछ नि त। क्या यहाँ हाम्रो चाहिँ उहाँ माथि बाटोमा आइछ। ल हिँड्नु सर। हजुर हो र। ए ए अँ ए अँ हो र। ए त्यो पनि हो। ए बरै लौ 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 दाउरा त उहाँ फेरि दिदीले बाख्रा चराउँदै हुनुहुँदो रहेछ। अनि यता यो सानो गाउँ, यो अलिक कुनामा छ साथीहरू यो गाउँ, तर पनि एकदम चिसो हुन्छ। बिहान बेलुका त कुरै नगरौँ, चिसो त खत्रै चिसो हुन्छ। दाउरा चाहिँ दुई तिन ठाउँमा,
मम्मी, मलाई देखाउनु, मलाई हिँडेको
दाउरा चाहिँ साथीहरू दुई तिन ठाउँमै
म हिँडेको
देखाइदिएछु कि ल। दाउरा चाहिँ साथीहरू दुई तिन ठाउँमै चिरेर राखिदिएको रहेछ। तर देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोरी हिँडेको देखाइदिनु भने फुर्काउन पर्ने। मेरो छोराछोरी जतिको हजुरको छोराछोरी नै हुनुहुन्छ कि नै, साह्रै काउलो चाहिन्छ छोरीलाई मेरो त। हजुरहरूको छोराछोरीलाई कतिको काउलो चाहिन्छ साथीहरू। ओहो, यहाँ फेरि यति दाउरा रहेछ, यति यति राखिदिएको रहेछ नि त दाउरा त। अनि उता फेरि कसरी उ गराएको रहेछ त?
ए त्यस्तो रहेछ साथीहरू, दाउरा चाहिँ 3-4 ठाउँमा रहेछ, तर यति यति जति रहेछ। अब चाहिँ साथीहरू दनादन दाउरा नओसार्ने हो भने काम छैन। अनि यता नानी लिएर आएको छन् यहाँ काम गर्न। यता हेरिदेऊ त सानो सानो, हाई हाई, नमस्ते, भाग्यमानी भयो आज आएको थियौ। आ ल फुपूले भिडियो खिचेको, ल आएको थियौ। आ यिनी छोरा चाहिँ मेरो दाइको छोरा है साथीहरू, मेरो दाइको छोरा हो। अनि त्यो सानो छन् बिचरा, अनि यिनलाई छोडेर काम गर्न मिल्दैन नि त, बस्दैनन् नि, अझै केही कुरा बुझ्दैनन्, 2 वर्ष मात्र पुगे बल्ल अलि अस्ति। ए मेरो छोरीले यी माइजूसँगै पुरा दाउरा ओसारेर त्यहाँ राख्ने अरे, यस्तो काम गरेछन् साथीहरू। हेर्नु त, गाउँघरमा जन्मिएको बच्चा हुने अन्त यत्रै बाटा काम गर्ने छन् लौ, के को दुःख। अझ यहाँ मेरो दाइको छोरालाई छाडिदिने भने नि पुन्टे छोरोले नि लिन्छन्, एउटा एउटा गर्दै लिँदै फाल्दै गर्छन्। ओहो, तर गाउँमा जन्माउनु पर्दो रहेछ नानीहरू त, कामदार हुँदो रहेछ। ओहो, देख्न सक्नुहुनेछ यहाँ फेरि बाख्रा चराउँदै लिनुभयो रहेछ म्याडमले, पुनम म्याडमले। कति सर्लक्क सर्लक्क गयो है बाख्रा। ल देखाइदिएको छु ल, मेरो छोरीले फेरि मलाई देखाइदिनु, मैले दाउरा ओसार्छु भनेछन् साथीहरू। अब चाहिँ मैले अब दाउरा हाल्छु अनि त्यसपछि जान पर्ला। हेर्नु न साथीहरू, हाम्रो गाउँतिर त कत्रो सर्प त छ नि, गतिलो बर्खा नलाग्दै। हेर्नु न यहाँ देख्न सक्नुहुनेछ यत्रो सर्प।
म त हुइँदै थिएँ।
ओ भगवान्, म त कसो गरौँ र। हेर्नु त, म त सर्पको त म त एकदम डर, एकदम काफर हो के साथीहरू।
मुई खसाल्नु होला के?
हेर्नु न कत्रो छ। ए भगवान्, ए भगवान्, म त के गरौँ रे।
हेर्नु साथीहरू कति छन्।
कति मोटो होला त नि। ए भगवान्, म त कसो अब छ्या, कति डर लाग्ने।
त कति जुम गरेको छ।
हेर्नु साथीहरू, मलाई मात्रै हो कि डर, हजुरलाई नि हो र?
मेरै घरको आडा भन्नु के?
हेर्नु न, अझ मेरै घरको आडमा हो कि। हेर्नु न साथीहरू कत्रो छ। ए भगवान्, सातो।
बेलुका त कहाँ भन्थ्यो त्यो त।
औ म त घर पस्ने अन्त म त त्यस्तो जग्गा घर त क्यान्सल। आओ यो भाउजू फेरि नडराएको, अझ यही भाउजू हिम्म नै घाँस काट्न आएको अरे फेरि। यता फेरि यस सर्प हेर्ने मान्छेहरू ग्याङ। हेर्नु त साथीहरू कस्तो सुते अब।